नमस्कार दर्शकवृन्द, आशाको सन्देश नेपालद्वारा प्रस्तुत टेलिभिजन कार्यक्रम वास्तविकता हेर्नको लागि टेलिभिजन सेट अगाडि बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, कार्यक्रम वास्तविकता क्रिस्चियन आध्यात्मिक कार्यक्रम हो। यस कार्यक्रममा यहाँहरूले परमेश्वरको प्रेम, मुक्ति र उद्धारको विषयमा सुन्न सक्नुहुनेछ। यस वास्तविकता कार्यक्रम हरेक हप्ता शनिबार ठिक 36 बजे यसै नेपाल टेलिभिजन मार्फत यहाँहरूले हेर्न सक्नुहुनेछ। अब हामी धर्मशास्त्रबाट सन्देश सुन्नेछौँ डाक्टर सिमोन पाण्डेज्यूबाट।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग, पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो। सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत लामो समयदेखि मैले यसै च्यानलबाट येशू को हुनुहुन्छ भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म यही विषयमा बोल्न गइराखेको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको यूहन्नाको सुसमाचार भन्ने पुस्तकलाई मूल आधार मानेको छु। आजको सन्देश पनि म यसै पुस्तकको 16 अध्यायको 17 देखि 24 पदबाट दिन गइरहेको छु, जुन यस प्रकार छ। तब उहाँका कुनै कुनै चेलाहरूले एकअर्कालाई भने, उहाँले हामीहरूलाई यो भन्नुभएको के हो? अलिबेरपछि तिमीहरू मलाई देख्ने छैनौ, अनि फेरि अलिबेरपछि तिमीहरू मलाई देख्नेछौ, किनकि म पिता कहाँ गइरहेछु। तिनीहरूले भने, उहाँले अलिबेर भन्नुभएको के हो? हामी जान्दैनौँ, उहाँ के भन्दै हुनुहुन्छ। तिनीहरूले उहाँलाई सोध्ने इच्छा गर्दैछन् भन्ने येशूलाई थाहा भयो र उहाँले भन्नुभयो, अलिबेरपछि तिमीहरू मलाई देख्ने छैनौ अनि अलिबेरपछि मलाई देख्नेछौ भन्ने कुराको अर्थ के हो भन्ने विषयमा के तिमीहरू आपसमा बहस गरिरहेका छौ? साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू रुनेछौ र विलाप गर्नेछौ, तर संसार रमाउनेछ। तिमीहरू शोकित हुनेछौ, तर तिमीहरूको शोक आनन्दमा परिणत हुनेछ। बालक जन्माउने बेलामा स्त्रीलाई पीडा हुन्छ, किनभने तिनको बेला आएको हुन्छ। तर जब तिनले बालक जन्माउँछिन् तब तिनलाई त्यस वेदनाको सम्झना हुँदैन, किनकि संसारमा एउटा बालकको जन्म भयो भन्ने कुरामा तिनी हर्षित हुन्छन्। यसरी नै अहिले तिमीहरूलाई शोक हुन्छ, तर म फेरि तिमीहरूलाई देख्नेछु। तिमीहरूका हृदय आनन्दित हुनेछन् अनि कसैले तिमीहरूको आनन्द तिमीहरूबाट खोस्ने छैन। त्यो दिन तिमीहरूले मलाई केही सोध्ने छैनौ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाउँमा पितासँग जे माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। अहिलेसम्म तिमीहरूले मेरो नाममा केही मागेका छैनौ। माग अनि तिमीहरूले पाउनेछौ। यसरी तिमीहरूको आनन्द पूर्ण होस्। आजको सन्देशको शीर्षक छ, शोक र विलापको बीचमा येशूको आनन्द। अहिले पढेको खण्डले येशूको मृत्यु हुने दिन धेरै नजिक आएको देखिन्छ। उहाँका चेलाहरू शोकित छन्। येशूलाई यो पनि थाहा छ कि त्यति बेलाका धर्मगुरुहरूले उहाँलाई पक्रने छन् र मृत्युदण्डको लागि सुम्पने छन्। उहाँ क्रुसमा टाँगिनुहुनेछ र मारिनुहुनेछ। यो मृत्यु उहाँले कुनै गल्ती गरेर वा पाप गरेर भएको हुने छैन, किनभने उहाँ निर्दोष र निष्पाप हुनुहुन्थ्यो। उहाँको मृत्यु अत्यन्तै पीडादायी हुनेछ भन्ने कुरा पनि उहाँलाई थाहा थियो।
त्यति बेला उहाँका चेलाहरू तितर बितर हुनेछन्, तर त्यो समय छोटो समय हुनेछ। उहाँ मृत्युबाट बौरी उठ्नुहुनेछ। उहाँलाई सबैले देख्नेछन् र रमाउनेछन्। एकातिर येशूका चेलाहरू शोकित थिए, डरले भरिएका थिए, चिन्तित थिए र अब के हुने हो भनी अन्यलमा थिए। तर यस्तै बीचमा येशूले तिनीहरूलाई अत्यन्तै आनन्दको समाचार दिँदै हुनुहुन्छ। यो संसारमा हामीलाई दुःख, पीडा, अफसोस हुन सक्छ, तर यो क्षणिक हो। येशूमाथि विश्वास गर्नेहरूले जुन आनन्द प्राप्त गर्नेछन् त्यो आनन्द अनन्तसम्म रहनेछ। त्यो स्वर्गीय आनन्द हो। शोकको बेला पनि येशूमाथि विश्वास गर्नेहरू कसरी आनन्दित हुन सक्छन्? आज पढेको खण्डले हामीलाई मुख्य तीनवटा सन्देश दिएको छ। पहिलो, येशूको मृत्युपछि पुनरुत्थान। यहाँ येशूले भन्नुभयो, अलि बेरपछि तिमीहरू मलाई देख्ने छैनौ, अनि फेरि अलि बेरपछि तिमीहरूले मलाई देख्नेछौ, किनकि म पिता कहाँ गइरहेछु। चेलाहरूले येशूले भन्नुभएको कुरा बुझ्न सकेका थिएन। यहाँ पहिले येशूले आफ्नो मृत्युको बारेमा भन्दै हुनुहुन्छ। उहाँ चिहानमा रहेको बेला चेलाहरूले उहाँलाई भेट्न सक्ने सम्भव थिएन, तर त्यो छोटो समयको लागि थियो। 3 दिनपछि उहाँ चिहानबाट उठ्नुहुनेछ। चेलाहरूले उहाँलाई भेट्नेछन्। उनीहरूको लागि आनन्दको आधार यही नै थियो। हाम्रो आनन्दको मुख्य आधार येशूको पुनरुत्थान हो। अर्को कुरा यहाँ येशूले भन्नुभयो, म पिता कहाँ गइरहेछु। पिता कहाँ जानु भनेको उहाँ स्वर्ग जाँदै हुनुहुन्छ, जहाँ उहाँले उहाँमाथि विश्वास गर्नेहरूको लागि ठाउँ तयार पार्नुहुनेछ। सबैको लागि ठाउँ तयार भएपछि उहाँ फेरि आउनुहुनेछ। येशूको दोस्रो आगमन अत्यन्तै महान दिन हुनेछ। उहाँमाथि विश्वास गर्ने सबैले उहाँलाई भेट्नेछन् तर सधैँभरि उहाँसँग रहनेछन्। त्यो अति आनन्दको समय हुनेछ। अहिले पढेको खण्डमा जुन आनन्दको कुरा गरिएको छ त्यो स्वर्गमा पाइने आनन्दको कुरा मात्र गरिएको होइन, तर यस संसारमा रहँदा शोक र चिन्ताका बीचमा पाइने आनन्द पनि हो। यहाँ येशूले भन्नुभयो, तिमीहरू शोकित हुनेछौ, तर तिमीहरूको शोक आनन्दमा परिणत हुनेछ। अहिले तिमीहरूलाई शोक हुन्छ, तर म फेरि तिमीहरूलाई देख्नेछु र तिमीहरूका हृदय आनन्दित हुनेछन्, अनि कसैले तिमीहरूको आनन्द तिमीहरूबाट खोस्ने छैन। येशूको मृत्यु हुने बेलामा शोकित चेलाहरूलाई उहाँले यहाँ आनन्दको सन्देश दिनुभएको छ, जुन कसैले खोस्न सक्दैन। अहिले हामी जुन समयमा र जुन परिस्थितिमा जिरहेका छौँ, विभिन्न किसिमका दुःख, पीडा र शोकको सामना गर्नुपर्ने हुन्छ। यस्तै बीचमा बाइबलले हामीलाई यो भन्छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। जुन आनन्दको कुरा यहाँ गरिएको छ त्यो हृदयको आनन्द हो र त्यो स्वर्गीय आनन्द हो। त्यो आनन्द तपाईँको लागि पनि हो। दोस्रो, येशूको नाममा प्रार्थना। अहिले पढेको खण्डमा येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाममा पितासँग जे माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। यस संसारमा रौन्जेल, चिन्ता र फिक्री सबैमा हुन्छ। दुःख, पीडा जहाँ पनि र जसलाई पनि हुन सक्छ, तर यसको मुख्य स्रोत शैतान नै हो। मानिसको पापको कारण विभिन्न किसिमका विपत्तिहरू आउँछन्। यस्तै अवस्थामा हामी कसरी आनन्दित हुन सक्छौँ? र यहाँ येशूले आफ्नै चेलाहरूलाई उहाँको नाउँमा प्रार्थना गर्न आह्वान गर्नुभएको छ। येशूको नाममा प्रार्थना गर्नु एक महत्त्वपूर्ण काम हो, किनभने प्रार्थनाले हामीलाई परमेश्वरको नजिकमा पुर्याउँछ। प्रार्थनाले परमेश्वरमा भएको विश्वासलाई प्रकट गर्दछ। येशूको नाममा प्रार्थना गर्नु भनेको उहाँको अधिकारलाई दाबी गर्नु हो, उहाँको आनन्दलाई प्राप्त गर्नु हो र परमेश्वर पितालाई आफ्नो अवस्था बताउनु हो। किनभने येशूको नाममा गरेको प्रार्थना परमेश्वर पिताले सुन्नुहुन्छ।
येशूको नाउँ सबै नाउँभन्दा श्रेष्ठ छ। बाइबलको एक ठाउँमा यसरी लेखिएको छ, स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नुपर्छ। यसै कारण येशूका चेलाहरूले उहाँको नाउँमा दुःख सहन तयार भए, खेदो सहन तयार भए र अनेकौं किसिमका कष्टहरू सहन तयार भए, किनभने यस्तै अवस्थामा उनीहरूले उहाँको आनन्द प्राप्त गरे। येशूका चेलाहरूले उहाँमा जुन आनन्द प्राप्त गरे त्यो आनन्द हामीहरूको लागि पनि छ। उनीहरूले जसरी उहाँको नाउँमा प्रार्थना गरेर जुन शक्तिशाली काम गरे त्यो अहिले पनि त्यत्तिकै सान्दर्भिक छ। उहाँमाथि विश्वास गर्नेहरूलाई यसरी प्रतिज्ञा गर्नुभएको छ, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ। तिमीहरूले मेरो नाममा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। शोक र विलापको बीचमा पनि हामीले येशूको आनन्द प्राप्त गर्न सक्छौँ जब हामी उहाँको नाउँमा प्रार्थना गर्दछौँ। तेस्रो, येशूको आनन्दको पूर्णता। येशूले भन्नुभयो, तिमीहरूले मेरो नाममा माग अनि तिमीहरूले पाउनेछौ, यसरी तिमीहरूको आनन्द पूर्ण होस्। येशूले जुन आनन्दको कुरा यहाँ गर्नुभएको छ त्यो हृदयको आनन्द हो, त्यो स्वर्गीय आनन्द हो र त्यो सधैँभरि रहने आनन्द हो। मानिसले कसरी त्यो आनन्द प्राप्त गर्न सक्छ? त्यो पैसाले पाउने कुरा होइन, त्यो परिश्रम गरेर पाउने कुरा होइन, तर मानिस आनन्द चाहन्छ। त्यसैको निम्ति उसले आफूले जानेको र सकेको उपाय अपनाउँछ। कति मानिसको विचार छ भौतिक सम्पन्नताले मानिसलाई आनन्दित तुल्याउँछ। यसै कारण मानिसहरू धेरै पैसा कमाएर धनी बन्न चाहन्छन्, तर आर्थिक रूपमा धनी हुनेहरू आनन्दित हुँदैनन्। केही मात्रामा उनीहरू खुसी देखिन्छन्, तर त्यो खुसी अस्थायी मात्र हो, त्यो अफसोसमा परिणत हुन्छ। आनन्द मनाउन मानिसहरू आफ्नो शारीरिक अभिलाषा पूरा गर्न चाहन्छन्, तर त्यसले क्षणिक आनन्द मात्र दिन्छ। मानिसलाई आनन्द दिन विभिन्न किसिमका मनोरञ्जनका कुराहरू प्रशस्त पाइन्छन्, तर त्यो समय बिताउने कुरा मात्र हो। कुनै मनोरञ्जनले मानिसलाई आनन्द दिन सक्दैन। कति मानिसहरू धर्म कर्म गरेर आनन्द प्राप्त गर्न चाहन्छन्, त्यसले मानिसहरूलाई देखावटी आनन्द मात्र दिन्छ। साँचो आनन्द येशूले मात्रै दिनुहुन्छ। येशूले भन्नुभयो, मैले यो कुरा यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। येशू नै आनन्दको स्रोत हुनुहुन्छ। कसरी हामीले येशूको आनन्द प्राप्त गर्न सक्छौँ अनि त्यो आनन्दको पूर्णता हामीमा कसरी हुन सक्छ? जब हामीले येशूलाई आफ्नो हृदयमा निमन्त्रणा गर्छौँ, उहाँ आत्मामा हाम्रो हृदयमा आएर बास गर्नुहुन्छ अनि हामीमा भएको आत्मा जीवित हुन्छ र हामीले पापबाट मुक्ति पाएका हुन्छौँ। यसैलाई हामी नयाँ जीवन भन्छौँ। साँचो आनन्द हामीले तब मात्रै पाउँछौँ जब हामीले नयाँ जीवन पाएका हुन्छौँ। वास्तविक आनन्द त्यही हो जसको हृदयमा येशू हुनुहुन्छ, उसमा आनन्द छ। येशूमा भएको विश्वासद्वारा मानिसले उद्धार पाउँछ। आनन्दको मुख्य आधार यही नै हो। तर येशू चाहनुहुन्छ हाम्रो आनन्द पूर्ण होस्। आनन्दको पूर्णता तब हुन्छ जब हामी येशूसँग सङ्गति गर्छौँ, उहाँको आज्ञा पालन गर्छौँ र उहाँसँगै रहन्छौँ। शोक र विलापको बीचमा, दुःख र कष्टको बीचमा पनि हामीले स्वर्गीय आनन्द प्राप्त गर्न सक्छौँ। त्यसको निम्ति हामीले मुख्य तीनवटा कुराहरू सिकेका छौँ। पहिलो, येशूको मृत्युपछि पुनरुत्थान। दोस्रो, येशूको नाउँमा प्रार्थना। तेस्रो, येशूको आनन्दको पूर्णता। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको येशू को हुनुहुन्छ भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन।
यो संसार दुष्ट छ। हामी यही दुष्ट संसारमा बाँचिरहेका छौँ। जताततै निराशा नै निराशाको दलदलमा फसिरहेको अवस्थामा हामी छौँ। तर निराशामा आशा, आशामा शान्ति, शान्तिमा आनन्द र आनन्दमा ज्योति दिन परमेश्वरले आफ्नो एकमात्र पुत्र येशूलाई हाम्रो निम्ति पठाउनुभयो, ताकि हामी पापको दलदलबाट छुटकारा पाई येशूको ज्योति प्राप्त गर्न र सधैँ परमेश्वरसँग अनन्तसम्म बसिरहन सकौँ। तपाईलाई यस ज्योतिमा डोर्याउन, परमेश्वरको आशालाई तपाईँको जीवनमा उजागर गर्न र तपाईँको आत्मिक यात्राको लागि दैनिक उपासना पुस्तिका आजको वचन अवश्य पढ्नुहोला।
सम्पर्कको निम्ति आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। फोन नम्बर 01 5591 865, 5590 147। Mobile number 9851181147, 9808204870।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.
दर्शकवृन्द, कार्यक्रम वास्तविकता आजको लागि यति नै। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू भएको खण्डमा हामीलाई अवश्य लेख्नुहोस्। हाम्रो ठेगाना टेलिभिजन कार्यक्रम वास्तविकता, GPO box 8975, EPC 2966, Kathmandu. Email mos.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.mosnepal.org, Facebook www.facebook.com messageofhopenepal। हवस् त, फेरि आउँदो हप्ता अवश्य पनि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि आशाको सन्देशका सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार, जय मसिहा।